त्यसलाई प्रिन्ट बनाउने अनि त्यसपछि प्रिन्ट निकाल्ने तरिका सिकाउँ है। यो जुन चाहिँ टु डी एरे छ नि, टु डी एरेमा चाहिँ हामीले लुप लगाएको थियौँ नि अघि नै, फर लुप लगाएर एकचोटि फर लुप लगायो भने त टु डी एरेमा चाहिँ दुईचोटि लुप लगाएर चाहिँ गर्नुपर्छ है। यसमा चाहिँ डबल नेस्टेड लुप, लुपको भित्र पनि एउटा लुप युज गरेर बल्ल चाहिँ यसको चाहिँ आउटपुट दिन सकिन्छ, नत्र भने यसमा दिन सकिन्न है। यसको कारणहरू त गरेपछि चाहिँ हामी बुझ्दै जान्छौँ। त्यसमा चाहिँ हेर्नु, जुन यो म्याट्रिक्स फर्म, यो जहिले पनि जुन हाम्रो यो जुन टु डी एरे छ नि त्यसलाई म्याट्रिक्स फर्ममा लिनु अनि हामी काम गर्दाखेरि जहिले पनि स्क्वायर म्याट्रिक्स लिनु, जस्तै टू इन्टु टू, जस्तै यो हुन्छ रो एउटा दुईवटा रो र कलम दुईवटा दुईवटा छ, टू इन्टु टू भयो भने three into three, four into four, यसरी म्याट्रिक्स जुन फर्म हुन्छ नि भने चाहिँ कति थ्री इन्टु थ्री भयो भने 1 1 1 1 1 1 1 1 1, 1 2 3 1 2 3, रो र कलम नम्बर अफ रो पनि तिनवटा छ, अगाडिकोले रो बताउँछ, पछाडिकोले चाहिँ कलम बताउँछ। यसरी जुन छ नि काम गर्ने बेलामा चाहिँ जुन टु डी एरे आयो भने चाहिँ यो जहिले पनि स्क्वायर म्याट्रिक्स नै लिनु है सकेसम्म। यो भयो भने चाहिँ बल्ल हाम्रो चाहिँ काम जुन भनेको सोचे अनुसारको हुन्छ त्यो अनुसारले चाहिँ हुन्छ, सजिलो हुन्छ हामीलाई वर्क गर्नको लागि। त्यही भएर यो भयो। अब चाहिँ हामी प्रोग्राममा जाउँ है त। यसमा हेर्नु, यो एरे हेर्नु, मैले स्ट्याटिक भोइड मेन अनि त्यसपछि इन्ट एरे वान लेखेको छु। अनि यसमा चाहिँ हामीले एलिमेन्ट चाहिँ हामीले एसाइन गरिदिउँ। योपालि तिन बाई तिनको गरिदिउँ। जस्तै नम्बर हालौँ यस्तै 5 7 8 9 4 2 1 0 3 1 0 3, यसरी चाहिँ तिन यसरी एलिमेन्टहरू हालिदिउँ। भनेपछि सुरुको रोमा कति छ 5 7 8, अनि फेरि सेकेन्डको रोमा कति छ हाम्रो 9 4 2 कमा फेरि ब्राकेट खोलौँ, अनि थर्डको रोमा कति छ भने 1 कमा 0 कमा 3, यसरी हाम्रो एलिमेन्ट छ। अनि ठुलो ब्राकेटलाई, सबभन्दा ठुलो ब्राकेटलाई अफ गरिदिउँ। हेर्नु है, यो ब्राकेट कन्फ्युजन लाग्यो भने चाहिँ सबभन्दा ठुलो ब्राकेट खोल्ने, अनि त्यसपछि सुरुको रोलाई ब्राकेटभित्र हाल्ने अनि कमा दिने, फेरि सेकेन्डको रोलाई ब्राकेटभित्र हाल्ने कमा दिने, थर्डको रोलाई लेख्ने फेरि ब्राकेट दिने, अनि त्यसपछि भयो। अनि सबभन्दा ठुलो ब्राकेटलाई क्लोज गरिदिने। यसरी हाम्रो भयो। यो हामीले एरे तिन बाई तिनको हाम्रो यो बेला चाहिँ एरे भइहाल्यो। यसको लागि डबल लुप युज गर्नुपर्छ है। जस्तै यसमा चाहिँ for loop, double for loop, for int I equal to 0, जिरोदेखि कहाँसम्म लाने भने चाहिँ कति तिन बाई तिनको भनेपछि I is less than 3, किनभने एलिमेन्ट 0 1 2 हुन्छ, लेस देन 3 भनेपछि 0 टूसम्म आउने भयो, 0 1 अनि 2 3 भयो भने त लेस देन 3 हुन्न, लेस देन टूसम्म जान्छ, तिनवटा एलिमेन्ट छ नि त, त्यही भएर लेस देन 3 अनि I plus plus, त्यसपछि फर, ए हेर्नु यो सिङ्गल लुपको भित्र पनि लुप हामी लगाइरहेछौँ, इन्ट जे बराबर 0, जे पनि J is also less than हाम्रो 3 छ, किनकि तिन बाई तिनको हो नि त, त्यही भएर तिन बाई तिनको छ हाम्रो। अनि जे प्लस प्लस लुप, फर लुपको भित्र पनि अर्को लुप लगाउनु भनेकै नेस्टेड लुप हो। यसरी यो जुन हाम्रो टु डी म्याट्रिक्स छ नि, टु डी म्याट्रिक्सको एलिमेन्टलाई चाहिँ हामीले देखाउनको लागि अथवा प्रिन्ट गर्नको लागि चाहिँ नेस्टेड लुप चाहिँ युज हुन्छ है। अनि यसपछि हामीले यहाँ सिन्ट्याक्स लेख्ने बेलामा चाहिँ के हुने भयो भने console dot write line, अनि त्यसपछि हाम्रो नाम के छ एरेको ARR1, ARR1, अनि त्यसपछि ब्राकेट दिएर यहाँ चाहिँ सुरुकोमा I comma J, I comma J plus A I comma, यसलाई यति लेखिदिनु, यसलाई I कमा जे मात्रै। यसरी चाहिँ हाम्रो आउटपुट सुरुको लागि ब्राकेट क्लोज, अनि त्यसपछि सेकेन्डको लागि ब्राकेट क्लोज, लास्टमा कन्सोल डट रिड लाइन। अब हेर्नु यो पुरै, त्यसपछि तिनवटा ब्राकेट। अब यो कसरी सिस्टम वर्क गरेको छ भने अब म पुरै फुलबाट देखाउँछु है।